चाहन्छस् भने होइन जोगी, म तँलाई जोगी नै भन्छु, तर
त्यो चाहिँ भतुवा हो, त्यो भतुवा नै हो। मैले त भनिदिन्छु डाइरेक्ट।
घरमा
म किन भन्छु भने म हिजो बिहान ओली किङ अनि हाम्रो राज गुरुङहरू
कतिको लागि म नराम्रो भएँ होइन, मैले भनेको त्यसलाई चाहिँ। अनि त्यो पैसा पठाइदिएँ, बरु त्यो पैसा म एक रुपियाँ खाँदिनँ हेर होइन, त्यो पैसाले मैले बरु अरूलाई दुखी बिरामीलाई म सहयोग गर्छु, त्यो पैसा पठाइदिएँ भनेर त्यसले पैसा पठाएको छैन क्या। त्यसले के भन्छ कि अब मैले त्यो भनेको त्यसलाई चाहिँ होइन,
अनि हो त, अनि तिम्रो नाममा
त्यो
अनि त्यसले के
त्यत्रो पैसा उठाएर अनि त्यो तिमी कोही अशक्त होइन, दुखी गरिब त होइन नि त, त्यसले त्यस्तो उ गरेर अनि तिम्रो नाममा पैसा
नाम बेचेको हो।
त्यही त भनेको, अनि
चन्दा उठाएर दुनियाँसँग चन्दा उठाएर तिम्रो नाम उ गरेर किन भन त?
बेचेर मेरो नाम बेचेर चन्दा उठाएर डोनेसन गरेर पैसा गोजीमा राख्ने त्यसले चाहिँ। अनि त्यो भन्दाखेरि पैसा मैले त्यसलाई मेसेज पठाएको थिएँ, कति धेरै मेसेज पठाएको छु, त्यसले मेरो मेसेज पनि हेरेको छैन, सिन पनि गरेको छैन, थाहा छैन त्यसले। अनि पछि त्यसले एउटा के भन्ने भिडियो बनाएको रहेछ कि यो पैसा म चाहिँ अरूलाई चाहिँ सहयोग गर्न चाहन्छु भनेर। त्यसलाई के भन्छु, तैँले यदि अरूलाई सहयोग गर्न चाहन्छस् भने होइन जोगी, म तँलाई जोगी नै भन्छु, तर आफ्नो खल्तीबाट सहयोग गर क्या, दुई चार दुई धेरै नभए पनि 10-12 हजार आफ्नो गोजीबाट सहयोग गर, तँलाई सबै राम्रो भन्छ बुझिस्। तैँले मेरो नाम उठाएको पैसाले अरूलाई सहयोग नगर, तँलाई पाप लाग्छ थाहा पाइस्। त्यसलाई मैले त्यो भनेको त्यसलाई जोगीलाई
त्यसले सहयोग त के गर्यो होला र, आफ्नै गोजीमा हाल्यो होला, सहयोग त कहाँ गर्यो नि।
हो नि बेबी। यसो न मैले त्यसलाई विश्वास गरेर थाहा छैन नि, त्यसलाई मैले दुईवटा आइडी दिएको थिएँ, मेरो ठुलो आइडी क्या। अनि त्यसलाई दिने बित्तिकै एउटा आइडी 4-5 कतिमा मेरो आइडी कि ठुलो आइडी बिहान भयो, अनि उसैले मेरो पैसा निकालिदिन्थ्यो है।
उम्,
म झुट बोल्दिनँ, पैसा आधा पैसा खाने आधा पैसा मलाई पठाइदिने त्यसले गर्थ्यो।
उम्।
मलाई चाहिँ एक्सचेन्ज गर्दाखेरि पैसा काट्छ
पैसा त डह्रो खायो है तेरो हनानी, तेरो पैसा त खतरै खायो त, खायो खायो तेरो पैसा त खतरा चोरै हो त्यो।
खाएँ। अरे बाबा 2500 सधैँ खाने, मेरोमा फेरि कति धेरै डलर थियो नि त उसमा अस्तिचोटि सधैँ हेर त। अनि उता बाहिरबाट पैसा एक्सचेन्ज गर्दाखेरि
अब सोच्ने त के सोच्यो भन्दाखेरि अब सोच्नेले त अब ऋतुलाई नै नराम्रो सोच्यो नि त, किन अन्त अब उसले एउटा त्यो ऊ किन्न पनि नसकेर जब के अरे उस गर्न आफ्नो लागि अब के योगा हो कि डान्स सिक्नको लागि जानलाई के अरे पठाउमा जान गाह्रो भयो भनेर।
होइन बेबी, त्यसले मैले यसो मैले त्यसलाई के भनेको थिएँ कि मैले के म त मेरो डान्स क्लास टाढा छ, म डान्स सिक्नु म डान्स सिक्छु, म त पठाउन जान्छु भन्दा त्यसले आफै त्यसले गोपन खोजिदिएको, त्यसले आफै। मैले केही पनि भनेन होइन, म केही पनि बोलिनँ, कतिले भिडियो बनाएको थिएँ होइन, केही पनि बोलिनँ। म ओली दाइले पनि मलाई कस्तो भनेको त्यसको पछि नलाग त्योसँग बोल्न छोड्थ्यौ बहिनी यस्तो यस्तो भनेको दाइले पनि मलाई भनेको, त्यो दाइले भनेको कुरा मैले मानिनँ, त्यसरी दिदीले पनि भनेको मानिनँ, उल्टै दिदीसँग नराम्रो भयो म चाहिँ लास्टमा आएर दिदी थाहा छ फेरि। अनि हेर त उसले चाहिँ मलाई आफू चाहिँ भाइरल हुनको लागि भ्युवर्सको लागि चाहिँ त्यसले चाहिँ मलाई युज भनौँ न मायाको नाटक देखाएको रहेछ क्या। पैसा मैले बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि अनि बुझेँ नि त त्यसको बानी बेहोरा मान्छेको बुझेँ नि त, बल्ल चाहिँ म त्यो बाटोमा साइड लागेको क्या।
त्यही त त्यो मान्छे।
त्यो चाहिँ भतुवा हो, त्यो भतुवा नै हो। मैले त भनिदिन्छु डाइरेक्ट।
घरमा
म किन भन्छु भने म हिजो बिहान ओली किङ अनि हाम्रो राज गुरुङहरूसँग म गेम खेल्दाखेरि पनि मैले चाहिँ ओली किङको पहिला पहिला ओली किङले ठिक गर्थ्यो, अनि ऋतुलाई गाली गरेको भिडियो आएपछि अनि मैले ओलीलाई नि ब्लक हानिदिएको, उसले मलाई ब्लक हानेपछि मैले नि ब्लक हानिदिएको, सिधा कुरो। मेरो यही आइडीबाट मैले ब्लक हानिदिएको। मैले दुईचोटि अन गरेर फेरि अन गर भन्ने म्यासेज आयो, अरू अरूबाट घुमाएर मलाई म्यासेज गरेर अन गर अन गर भन्ने आउने, अनि मलाई चालु गर्ने, मेरो नाम ल्याउने, नाम बेच्ने।
अनि के
अनि त्यस पछाडि अनि मलाई ओलीले पनि मलाई धेरै चलाएको के पहिला। अनि यो टिकटकमा होइन, तिनीहरू अब अमेरिका बस्ने, हामी चाहिँ नेपालमा बस्ने परियो। उनीहरूले हामीलाई केसम्म गर्थे व्यवहार भने हामीले चाहिँ गिफ्ट हान्यो भने तिनीहरूलाई चाहिँ राम्रो हुन्थ्यो। अब पहिला मैले अर्को आइडीबाट अलिअलि यसो हान्ने गर्थेँ, मैले पनि खासै अब गरिब मान्छे के धेरै हानौँ र म पनि ठुलो कुरा गर्दिनँ। तर अब त्यसले चाहिँ हामीलाई चाहिँ हाम्रो फाइदा उठाउने, भाइरलको फाइदा उठाउने, भाइरल हुन खोज्ने गरेर अहिले ओली र अहिले त अर्को त मैले ऋतु त त्योसँग नबस है, त्योसँग नबस भन्थेँ नि मैले, त्यो के अरे त्यो चोर अनि त्यो तिनीहरू मिलेर मलाई चालु गरिरहेको थियो क्या। अनि मैले छोडिदिएको, तिनीहरूलाई ब्लक हानेर छोडिदिएँ अब मैले।
होइन होइन, तर युज नै गरे कि हामी त मैले चिनेकै ऋतुसँग नाम जोडिएपछि बल्ल चिने उसलाई, नत्र नि त चिनेकै थिएन।
त्यही त बेबी, त्यसलाई चाहिँ कसै पनि चिन्दैन थियो, त्यसलाई कसै पनि चिन्दैन थियो। मेरो त्यसलाई चाहिँ मेरो थ्रुबाट जति पनि हुन्छ यो सोसियल मिडिया छ नि बेबी सबले।
हामीले पनि मैले नि चिन्थेन हो, जब सँगै देखेँ त्यसपछि चिने त्यसलाई।
अनि मेरो नाम जोडेपछि बल्ल उसलाई चिनेको। मैले उसलाई विश्वास गरेर माया गरेको थिएँ, उसलाई मैले साँचो माया नगरेको भए म मिडियामा गएर किन बोल्थेँ होला, हो किन? ल भन्नु त सबजनाले किन बोल्थ्यो होला है?
हो त्यो हामीले नि मिडियामा देखेर चिनेको, नत्र उसलाई को चिन्थ्यो, मैले पनि चिन्थेन।
अनि किन बोल्थ्यो होला मिडियामा गएर? अब भ्युजलाई थाहा छ हाम्रो चाहिँ सबैले, अब तँलाई चाहिँ मैले चिनाएको होइन, सबैलाई यत्रो भ्युजलाई थाहा छ, भ्युज अगाडि भन् त्यसले मलाई माया केही पनि नबोल्ने क्या, त्यसले केही पनि नबोल्ने, हाँस्ने मात्रै
त्यसले फाइदा लुट्न खोजेको, युज गर्न खोजेको त्यसले।
अझ मैले त अझ पहिला सुरु सुरुमा त हो, अब ऋतुले नि अब चाहिँ राम्रै ज्वाइँ भेटाइछ क्या भनेर अनि मलाई नि ठिकै लागेको थियो, बिहे गर्ने होली अब भन्ने लागेको थियो, खुसी नि लागेको थियो, राम्रै मान्छे भेटाइ कि भनेको, चोरै आइछ नि।
के अरे त्यसको त्यो त अलरेडी म्यारिड भनेको होइन र?
बिचरा म्यारिड हो तर बुढी बिचरा बुढी त्यति राम्री हेर त, बुढी छोडेर दुनियाँ केटीलाई
म्यारिडै हो।
डिभोर्सी होइन र त्यो, डिभोर्सी भन्न सुनेको थिएँ मैले नि।
फसाउनु क्या। त्यो उसलाई चाहिँ बुढीले त्यो केसमा लगेको गरेर विदेश बुढी लगेको गरेर बिचरा उहाँ बाहिर डिपेन्डेन्ट भन्छ
भयो छोड त्यस्तो त्यो एकचोटि त्यो ऊ भएको मान्छे के हो तिमी यस्तो हेर त अहिलेसम्म बिहा भने
अनि त्यस्तोले सुन न, त्यस्तो बुढीले विदेश लगाउ गरेको मान्छेले त्यसको त आफ्नो भएन भने चाहिँ तिम्रो कसरी हुन्छ त्यो?
यस्तो हो।
त्यो खालि युज गर्न खोजेको त्यसले।
अब यस्तो हुन्छ नि त। अब सुन न, मैले त्यसलाई पहिले भन्थेँ के यस्तो भने हेर मसँग नबोल, मैले भन्थेँ क्या नै ऋतु बेबी गरे यस्तो उस्तो भनेर माया भन्न आँखा पानी हेर्दा कति जानेको क्या भनेको। अब हुन्छ नि त, म पनि अब ट्रस्ट गर्छु त्यस्तो भन्यो भने यसले पनि मलाई माया गर्दो रहेछ भनेर।
तिमीसँग लाएर अनि उसलाई भाइरल हुनु छ जसरी तिम्रो फाइदा त उठाउनु परेन भने जसरी भए पनि तिमीलाई फकाइ फुलाइ गरेर अनि राम्रो त बोल्नु पर्यो नि त।
त्यसले हेर न, त्यसले अझै पनि त्यसले मेरो भिडियोहरू किन राखेको छ थाहा छैन, आफू भाइरल हुनु लागि।
त्यस्तै मैले त मैले भने नि,
अनि कहिलेकाहीँ मेरो नाम लगेर पनि भिडियो बनाउँछ, बहिनी भनेर चाहिँ मेरो भिडियो बनाउँछ, किन? भाइरल हुनको लागि। अनि
त्यही हो, त्यही हो।
तर अहिले होइन मैले भनेको होइन,
ऋतु सुन सुन, अब म निस्किन्छु होइन, मैले चाहिँ तिमीलाई अहिले भिडियो पठाइदिन्छु। हिजो बेलुका मेरो के भएको थियो भन्ने कुरो, हिजो म बेलुका राति 1 बजे आएर घरमा सुतेको, म चाहिँ भोजपुर सुटिङमा पुगेको थिएँ होइन, त्यहाँ पुगेर म निस्किन्छु। अरू अब भेटेर अनि भोलि त स्टुडियोमा आऊ, अनि त्यो कुरा पनि के हो फाइनल गरेर तिम्रो हातमा छ। अब मैले त अब नाइ भन्ने कुरै छैन, त्यही मिलाएर अनि तिम्रो हातको कुरा हो, तिमीले पुरा फाइनल हान्देऊ, त्यहाँबाट गरौँला।
तर अहिले 21औँ शताब्दी है, अहिले कसैको विश्वास नगर्दा हुन्छ।
ल ल तेजु सर, मलाई चाहिँ नम्बर चाहिँ इनबक्समा पठाइदिनु है तेजेन्द्र सर, नम्बर चाहिँ।
ल ल इनबक्सतिर यसो म हेर्छु।
अब चाहिँ म थाकिसकेँ होइन, तर मैले जो मान्छेलाई मैले माया गर्छु त्यो मान्छेले मलाई विश्वासघात गर्छन् क्या, त्यो मलाई कसैको विश्वास लाग्दैन।
हस्।
त्यही भएर मैले भन्छु नि, बिहा
ल ल ल ल, टेन्सन नगर, टेन्सन नगर, भइहाल्छ, यस्तो सानतिनो कुरा भइहाल्छन्, त्यसलाई अनि माइन्ड नगर्नु।
गर्नु छैन।
म अहिले निस्केँ ल। सबैजनालाई एकदम मेरो सम्मान छ, सबैजनालाई एकदम एकमुष्ट रूपमा जति पनि यहाँ जोडिनुहुन्छ टिकटकमा, जति नि कमेन्ट गर्नुहुन्छ, म तेजेन्द्र परियारको तर्फदेखि हाम्रो ऋतु बहिनीलाई गाली नगरिदिनु होला, राम्रो कमेन्ट गर्नुहोला। र लगायत तेजेन्द्र परियार यानि कि कलौटेलाई पनि माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, मलाई थाहा छ।
सबैले फलो गर्नु होला।
बिस्तारै बिस्तारै म यो भन्दै अहिलेलाई भने छुटिन्छु ल।
ल ल,
ओके दादा,
ल दाइ ल हुन्छ ल,
ओके हुन्छ तेजेन्द्र सर, ल बाई।
ल भोलि भेट्नुपर्छ दादा।
आफ्नो केयर गर्नु, केयर।
हस् हस्, ल भोलि भेटौँ ल भोलि।
ए सुन्नु न दाइ, तपाईँलाई त सबैले मलाई त कलौटेको बुढी भन्छ, म के हो यस्तो?
त्यो तिनीहरूको जिउरो सबैको तानेर त्यो जिउरोमा लगेर करेन्ट लगाइदिन पर्छ भन्नेलाई।
त्यो भन्न देऊ के भन्ने कुरा खुट्टा तान्ने कति हुन्छ भन्छ, त्यो छोडिदेऊ न त्यो कुराहरू।
कलौटेको कान्छी बुढी भन्नु त के गर्नु
भनेर अनि भाउजू यहीँ सुन्दैछिन्, भाउजू नि हेरेर हाँस्दैछिन्, भाउजू यहाँ बोली छैनन्, भाउजू बोल्निन् भने अब भाउजूले कति माया पछिल्लो समयमा ऋतु यस्तो रहेछ भनेर बुझेर धेरै माया गर्छिन् ऋतुलाई।
आया।
पहिला पहिला हामीलाई नि जाति मान्ने थिएन नि त भाउजूले, अनि यस्तो यस्तो गर्छ त भिडियो यहाँ हुँ भन्थ्यो। अहिले चाहिँ ऋतु यस्तो रहेछ भन्ने सबै थाहा भएर अहिले अब तिमीसँग कुरानी हुन्छ। भाउजूको र तिम्रो बरु कुरो मिल्छ यार, मेरो र तिम्रो कुरै मिल्दैन, त्यस्तो पो भइसक्यो अब समस्या।
हो र? ओके
त्यही भएर अब चाहिँ भोलि चाहिँ हुन्छ, भोलि यसो भेटेर कुरा गरौँला। अहिलेलाई भने ल हुन्छ, सबैजनालाई म छुट्टिन्छु है।
हस् ओके।
ल ल हुन्छ दादा।
Take care.
ल हस्।
के हो जमुना भनेर के लेखेको छ? छिछि पागलहरू त पागल
लेख्न दिनु के, इग्नोर हान्नु के, ब्याड गर्ल्स छोडिदिनु।
छोड्दै बेबी, यस्ता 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 यिनी
यस्ता नबोलाउनु।
होइन के यसले यहाँ आएर भन्नुपर्ने के छ?
भन्छ।
थुक्क छोरी मान्छे भएर के शब्द युज गर्यो?
त्यो पनि एउटा छोरी मान्छे हेर्नु न, एउटा छोरी मान्छे हेऱ्यो, एउटा छोरी मान्छेको इज्जत गर्न नजान्ने, छोरी मान्छेको घरमा आएर चाहिँ त्यस्तो बोल्ने।
यसको फोटो तानेर कुदाउनु पर्छ एकछिन है।
ल ओके बेबी, ल हो बेबी, कुदाऊ कुदाऊ कुदाऊ, हेर अब तेरो प्रोफाइलमा गएर हेर, अब तेरो फोटो हुँदैन कुसो कुदाउने हेर्दै जा। अब के भयो कि भने उल्टै हेर्दा उल्टै मलाई फलो गरेको छ, उल्टै यहाँ गाली गरेको छ।
खुट्टा तान्ने त कति हुन्छ हुन्छ यार, के गर्ने। देखे कि अलिकता प्रगति भएको।
किन छी मलाई मन पर्दैन लाइफ नहेर्नु न यार, किन छी भने के राम्रो पोजिटिभ कमेन्ट गर्नु न भने। तपाईँहरू त हामीले केही भनेकै छैनौँ, हामी आफ्नो कुरा गरिरहेको छौँ लाइभमा आएर।
यसले लेखेको कहाँ छ अरे त्यो?
रोक रोक बेबी रोक, यहाँ माथि वाला रोक है।
हो त्यो पनि तान्न पर्छ कि त्यो राखेर टक्क होइन हुन्छ नि उहाँले लेखेको सबै वर्ड के।
कहाँ गयो त्यो?
ऊ यहीँ छ। मैले
देख्यौ? ए अँ, ए
स्क्रिनसट गरेको छु कि मैले।
अँ ल।
यो राखेर भिडियो बनाउनु पर्छ कि यस्तालाई। यिनको खानदान के रे के भन्छ अरे यिनको सबै उसले हेर्नु न के रे आफन्तीहरू यिनले लेखेको लाइभमा लेखेको सबै वर्ड। यिनको बुढा होलान् कोही होलान् दिदी बहिनी आफन्त यताउति ओल्तिर पोल्तिरका होलान्। अब यिनको आफ्नै
अनि त्यो उसलाई नि फलो गर्नु न, उसलाई नि फलो गरेर त्यसैलाई मेन्सन गरेर गर्नु न, अझ नाम पनि ठ्याक्कै हाल्दाखेरि जोडेर
त्यही गर्ने हो
होइन उसलाई चाहिँ अब नाम त उसलाई थाहा भइसक्यो नि त, फेरि उसले फेरि खतराको रिप्लाई दिन्छ नि फेरि यो बेबीले, थाहा छैन नि।
त्यही त मेन्सन गरेर हाल्नु न सर्च हालेर।
होइन क्या। हामीले केही नराम्रो भनेको छैन कि अनि यहाँ आएर यिनलाई यस्तो ऊ लेख्न पर्ने के छ? मेरो नि कुदाउँछ ल। अरे तिमी को हो र तिम्रो कुदाउनलाई गोर्खे? यहाँ आएर ठुलो कुरा नगर ल दाइ, आफ्नो ठाउँमा बस। छोरी मान्छेलाई इज्जत गर्न सक्छौ गर, नत्र नगर जाऊ। म त